मूल्यवान त लिनुहुन्न, त्यही भएर मैले चाहिँ एउटा ढुङ्गा, यो देशको ढुङ्गा, अनि
ल, ढुङ्गा। के लेख्नुभयो त? पढेर सुनाउनु।
म सुनाउँछु। अनि यस देशको माटो हजुरको जिम्मामा भनेर लिएर आएको थिएँ मेयर साहब।
ए ल ल, ओहो ल, खुसी लाग्यो, खुसी लाग्यो। ल, यसमा के लेख्नु भएको छ?
अनि शब्द चाहिँ मैले यहाँ अलिक किरमिर भएर यतातिर लिएर आएको छु, म हेर्दै सुनाउँछु मेयर साहब।
ल ल,
हर्क साम्पाङ, हजुर त देशको कर्म बुझ्ने, जनताको मर्म बुझ्ने, हामीले पुज्ने 33 कोटी देवी देउता झैँ लाग्छ। सयौँ वर्ष अगाडि दुश्मनसँग लडेर यो देश बचाउने पुर्खा जस्तै लाग्छ। दुखी गरिब असहायको ठुलो ओखती झैँ लाग्छ। हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए बाध्यतामा पैसा कमाउन आकाशमा उडी गएका युवा आमा बाबा र पुरै देश रुवाउँदै बाकसमा फर्किँदैनन् थे कि झैँ लाग्छ। भ्रष्टाचारी बलात्कारीको विनाश हुन्छ कि झैँ लाग्छ। भ्रष्टाचारी बलात्कारीको विनाश हुन्छ कि झैँ लाग्छ। मान्छे मर्छ, देश बाँच्छ। हामी त मर्छौँ नि त, तर देश बाँचिरहन्छ। त्यसैले त मान्छेको धर्म नै मानवता हो भन्ने सबैले बुझिन्छ कि झैँ लाग्छ। हर्क साम्पाङ प्रधानमन्त्री भए गाउँ गाउँमा सडक पुग्छ, सिँचाइ हुन्छ, उब्जाउ हुन्छ। पुलिस मेरो साथी भन्ने शब्द व्यवहारमा उत्रिन्छ कि झैँ लाग्छ। मान्छेसँग मान्छे नै सुरक्षित हुन्छन् कि झैँ लाग्छ। त्यसपछि त हाम्रो देश पनि धपधपी बल्छ कि झैँ लाग्छ। मेयर साहब, त्यसपछि त हाम्रो देश पनि धपधपी बल्छ कि झैँ लाग्छ। Thank you so much. Jay Nepal, Jay Harka Sampang पथ भन्न चाहन्छु।
हुन्छ।